नमस्ते साथीहरू, सर्वप्रथम त यहाँहरू सबैलाई जसलाई ग्रिन भेन्चर्सको आइपिओ परेको छ उहाँहरू सबैलाई धेरै धेरै बधाई छ। र अब आइपिओ त अब भाग्य चिट्ठाले ककललाई पर्यो ककललाई परेन, पर्ने जति सबैलाई बधाई छ, नपर्ने जतिलाई योभन्दा अगाडि पर्यो होला अनि पछाडि पर्ला हैन, यस्तै हो। अब आइपिओ परे पनि नपरे पनि हामीले सेकेन्डरी मार्केटको प्लान त बनाउनु नै छ। त्यसको लागि त हामीले कम्पनीको इन्फर्मेसनहरू हेर्नु पर्यो, कम्पनी कस्तो छ, हाइड्रो पावर हो हैन, ब्याङ्क तथा वित्तीय संस्थाको जस्तो इपिएस मात्रै हेरेर हुँदैन हैन, अरू धेरै इन्डिकेटरहरू हुन्छ यसको, धेरै इन्डिकेटर भन्दा पनि धेरै पक्षबाट यसलाई हेर्नुपर्ने हुन्छ। विद्युत प्रोडक्सन भएको छ कि छैन, कति मेगावाटको छ, प्रति मेगावाट लागत कति छ हैन, काम कति सम्पन्न भयो, ती सबै एङ्गलबाट कम्पनीलाई आज मूल्याङ्कन गर्ने प्रयास गर्नेछौँ। पहिला सुरुमा आइपिओ बाँडफाँड सम्बन्धी इन्फर्मेसनबाटै सुरु गरौँ। 2078 12/20मा आज आइपिओ बाँडफाँड भएको छ। 2,87,500 जनाले पाउनु भएको छ 10-10 किता। कम्पनीको आइपिओमा 21,11,649 जनाले 2 करोड 43 लाख किताको लागि आवेदन दिनुभएको थियो। 21,06,516 आवेदकको 2 करोड 42 लाख 77 हजार किता सेयरका लागि आवेदन स्वीकृत भएको थियो है। यो हिसाबले 2,87,000 जनालाई चाहिँ परेको देखिन्छ। अब यो हिसाबले भन्नुहुन्छ भने 2,87,000लाई परेको देखिन्छ हैन, 2,87,000लाई डिभाइडेड बाई 21 लाखलाई 21 लाखले भरेको देखिन्छ इन्टु 100 गर्दा झन्डै झन्डै अराउन्ड 13%लाई परेको देखिन्छ। 21 लाख चान्चुन छ रेकर्डमा, 21,06,000 छ, 13% जतिलाई परेको देखिन्छ भने 87%लाई हात खाली भएको छ। ल, कम्पनीको यो आइपिओ इन्फर्मेसन पछि अब यसको प्रोस्पेक्टस अध्ययन गर्नतिर लागौँ। प्रोस्पेक्टस भनेको खास ऐना हो, यसमा सबै विवरण दिया हुन्छ। क्वार्टरली रिपोर्टमा नदिएका इन्फर्मेसनहरू पनि यहाँ दिएको हुन्छ हैन। प्रोस्पेक्टस चाहिँ एकचोटि सबै कम्पनीको हामीले आइपिओ होस् या अरू कम्पनीको समेत हैन, हामीले भ्याएसम्मको उपलब्ध भएसम्मको डकुमेन्टमध्ये प्रोस्पेक्टस यदि उपलब्ध छ भने त्यहाँ चाहिँ डिटेल इन्फर्मेसन हुन्छ। यसको प्रति सेयर नेटवर्थ माइनसमै छ, 100 भन्दा कममै छ। हामीले 100 रुपियाँ एक किताको 100 रुपियाँको दरले हामीले तिरिराखेका छौँ, तर तिर्दैखेरि चाहिँ हामीले घाटामा किनेको जस्तो देखिन्छ कि प्रति सेयर नेटवर्थ माइनसमा हुँदा चाहिँ 91 छ, तर 78-79मा चाहिँ 103 पुर्याउने यसको लक्ष्य छ। प्रति सेयर आम्दानी अहिलेसम्म माइनसमै छ। यो अन्तिम पुस मसान्त 2078मा चाहिँ यसको प्रति सेयर आम्दानी प्लसमा गएको, कम्पनी घाटाबाट नाफामा गएको पुस मसान्तको अपरिष्कृत विवरण अनुसार चाहिँ देखिएको छ है। अब यो के कारणले गर्दा हो हामी तल हेर्छौँ। अब प्रति मेगावाट लागत चाहिँ 23 करोड रहेको छ। यो अलिकति एभरेजभन्दा चाहिँ अलिकति माथि गयो। कहिलेकाहीँ हाइड्रो पावर यदि भनेको समयमा सम्पन्न भएन भने त्यो ब्याजले गर्दा नै यो चाहिँ बढ्ने गर्छ। त्यही भएर यो एउटा भनेको समयमा पुरा गर्नु चाहिँ सबैभन्दा चुनौतीपूर्ण काम हो, जुन चुनौती यसले चिर्न नसकेको देखिन्छ है। अब हामीले अरू विवरणहरू हेर्नतिर लागौँ। यहाँ कम्पनीको विभिन्न आयोजनाको अवस्थाहरू हेर्नतिर लागौँ। यस कम्पनीले ओखलढुङ्गा जिल्लाको लिखु 4 जलविद्युत आयोजनाबाट 52.4 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप निर्माण कार्य उत्पादन तथा सञ्चालन गर्न उत्पादनको अनुमति नेपाल सरकार ऊर्जा मन्त्रालयबाट यसले प्राप्त गरेको छ। 52.4 मेगावाट भनेको राम्रै हो, क्षमताको हिसाबले त एकदम राम्रो हो। र यसको चाहिँ दोस्रो संशोधनमा व्यापारिक उत्पादन सुरु गर्नुपर्ने मिति चाहिँ 2021 सेप्टेम्बर 30 भनेको छ। 2078 असोज महिनाको 14 गते तोकिएको रहेछ। र अहिलेसम्म के कस्तो अवस्था छ त्यो चाहिँ हामी हेर्छौँ। ओके, अब यो सम्बन्धी कार्य प्रगति विवरण यहाँ तल दिइएको हुन्छ। कुन कुन काम कति पर्सेन्ट सकिएको छ भनेर यहाँ देखिएको हुन्छ।
आधारभूत निर्माण कार्य सकिएको, सिभिल संरचना पनि सकिएको, अनि हेड कार्यहरू सकिएको, त्यस्तै यो पेनस्टक र पावर हाउसका कार्यहरू पनि सकिएको र धेरै कामहरू सकिएर यसले विद्युत पनि वितरण गरिसकेको रहेछ। यो एउटा निकै नै सुखद कुरा हो। ग्रिन भेन्चर्सले जुन 52.4 मेगावाटको काम सम्पूर्ण किसिमले सकाएर 2078 कार्तिक 21देखि यसले चाहिँ के गरेको छ, विद्युत प्रोडक्सन गरिसकेको छ। अब हाइड्रो पावरलाई व्याख्या गर्दाखेरि चाहिँ यो एउटा कसरी व्याख्या गर्नुपर्छ भन्दा यो हाइड्रो पावर एउटा अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गरिसकेको अवस्थामा चाहिँ हामीले यसलाई एकदमै सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। हामी जो आइपिओबाट नयाँ लगानीकर्ता छौँ, हामीले त चुनौतीपूर्ण समयमा त होल्डै गर्नु परेन। अब त प्रोडक्सन उसले दिन थाल्छ, उसको इन्कम हुन थाल्छ, त्यसपछि त उसको जुन लोन तिर्न साथ त हामीले डिभिडेन्डको लागि हकदार भइसक्छौँ हैन। अब बीचबीचमा अरू राइट सेयरदेखि लिएर केही केही कुराहरू भए ओरे भने र त्योबाट यदि लोन तिर्न सक्यो भने त अझ राम्रो छिटो पनि पाइएला। हुन त अब राइट सेयरबाट अंशयार बढ्छन्, त्यसको अलग पाटो छँदैछ भनौँ न। जे होस्, विद्युत प्रोडक्सन दिन थालिसकेपछि त राइट सेयरको भरभन्दा पनि कम्पनी आफैले पनि ऋण तिर्न सक्षम भयो नि त। यो हिसाबले चाहिँ विद्युत प्रोडक्सन भइसकेपछिको हाइड्रोको अवस्था भनेको एकदम राम्रो नै रहन्छ। ल, अब थर्ड क्वार्टरको रिपोर्ट पनि प्रकाशित होला हैन, त्यसपछि हामी यसको थप एनालिसिस पनि गर्नेछौँ र सबै कार्यहरू सम्पन्न भइसकेर सबस्टेसनमा जोड्ने काम पनि सबै सम्पन्न भएको भनेर देखिएको छ। नयाँ खिम्तीको पनि यसले प्रोजेक्टहरू रन गर्दै रहेछ। ल, यो पनि एउटा अर्को सुखद कुरा है त। ल, अब सेकेन्डरीमा कति पुग्ला भन्ने सन्दर्भमा चाहिँ जे होस् अब यति नै पुग्छ भन्ने कुरा रहेन, तर जे होस् राम्रै सेन्टिमेन्टका साथ लगानीकर्ताहरूले उच्च मनोबलका साथ किन्न सक्ने अवस्था चाहिँ हाइड्रो पावरको देखियो, यति चाहिँ भन्न सकियो। बाँकी अब ट्रेन्डले पनि निर्धारण गर्छ, नेप्सेको सपोर्ट भयो भने अब माथि पनि जाला हैन, अब नेप्सेको सपोर्ट भएन भने तल झर्ला, त्यो कुरा छँदैछ है त। नत्र समग्र एउटा विद्युत प्रोडक्सन गरिराखेको हाइड्रोको औसतमा जति लगानीकर्ताहरूले तिरिरहेछन् त्यति त यसलाई पनि डेफिनेटली तिर्छन् जस्तो चाहिँ देखियो है। ल, अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। अहिलेको लागि यति नै। फेरि पनि नयाँ आइपिओ पर्ने साथीहरू सबैलाई बधाई छ।